जता हेऱ्यो उतै सल्लो घारी मात्रै छ कि अरू केही छैन।
झुकेगा नहीं।
रक्तचन्दन हो कि यो? अब पहिलो टुरमै अब यसरी खरले पासेर अत्याइदिएपछि त हुन्छ त नि, मान्छे हराउँछ यार। यो रहेछ भ्यू टावर गाइज। सो हामी चाहिँ यति हाइटमा आइसक्यौँ अहिले होइन। पुरै जङ्गल पनि तल तल देखियो अहिले चाहिँ। अब जङ्गलमा आएपछि अरू त त्यस्तै हो हेर्ने, जङ्गलको भ्यू हेर्ने हो हेर्ने है, त्यही हो, त्यही देखाउने हो, अरू त छैन त्यस्तै। अब चाहिँ यहाँबाट लगभग त्यस्तै 2-3 मिनट हिँडेपछि आउँछ कि यहाँबाट मन्दिर छ, के अरे चण्डी मन्दिर भन्छ क्या हो होइन, म त्यो देखाउँछु। त्यहाँ चाहिँ पुरै मेला लाग्छ कि यस्तो चाडबाडहरूमा, पूजा गर्ने मेला, फेरि सामान बेच्ने मेला चाहिँ होइन। सो किप वाचिङ गाइज, कस्तो हुन्छ जङ्गलको भ्लग है। फर्स्ट टाइम यस्तो लङ भ्लग हालेको होइन, खासै नलेज छैन मलाई यस्तोमा, तै पनि कोसिस जारी छ। मिठो घाम लाग्छ अहिले यस्तो छ।
पुल हो त।
खोलाको पुल हो, खोलाको पुल हो कि यो?
खाडीको। ए खदिराखाडी पुल।
अहिले चाहिँ हामी चट्ट लाएर भ्यू टावर हेर्न जानु लागेको है। अब भ्यू टावर अलिकति माथि छ अरे यो चण्डी मन्दिरभन्दा। त्यहाँ जाने बाटोमा चाहिँ यस्तो सल्लो घारी देखियो न, मिठो घना जङ्गल भने जस्तो घना सल्लो घारी। पुरै जता हेऱ्यो उतै सल्लो घारी मात्रै छ कि अरू केही छैन।
यो त हरर मुभीमा सुट गर्ने यस्तै त हुन्छ।
पुरै पानी आउला जस्तो हुस्सु लाहा,
उनीहरूले त यस्तो कुहिरो कहाँ पर्छ त, उनीहरूले त्यो धुवा फालिएर बनाउने हो नि।
यस्तो गफ छाड्दै हिँडिरह यहाँ फेरि सौरभ।
बस्छ मलाई खतै
लास्ट लास्टमा चाहिँ भोक लाग्दै आएको अवस्था, त्यो भएर अलि बोल्न सक्ने कन्डिसन छैन। अब हामी पहिला चाहिँ माथि गएर हल्का पेट पूजा गर्छौँ होइन, अनि त्यहाँपछि चाहिँ हल्का दम आउँछ बोल्ने। त्यहाँपछि म सबै नजारा देखाउँछु के कस्तो छ भ्यू टावरबाट होइन।
झुकेगा नहीं।
रक्तचन्दन हो कि यो होइन?
लाल चन्दन हो क्या, लाल चन्दन
लाल भनेर रक्त भने एउटै होइन,
होइन भन्न खोजेको नि त।
रक्तचन्दनको काठ हो मलाई जहाँसम्म लाग्छ। यो बेच्यो भने त ओहो, पुष्पराजले जसरी एक गाडी बेच्यो भने त कति कमाएको अरे त्यसले?
एउटा ट्याक्सी किन्ने
1.5 करोड। 1.5 करोड है कति कमाएको थियो। अब यहाँको मान्छेले कमाउने भयो नि त 1.5 करोड। यहाँ चाहिँ होइन पहिला के अरे रेडियो भोटेवटारको यहाँ थियो कि प्रसारण, यहाँ के अरे एउटा छाता थियो, छाता भनौँ न, त्यही रेन्ज छोड्ने, रेडियोको रेन्ज छोड्ने छाता थियो। अनि यहाँ सोलर प्यानलहरू थियो। यहाँबाट लाइन नभएको ठाउँमा गएर सोलर प्यानलबाट काम चल्थ्यो। अहिले चाहिँ यहाँ खै के भयो कुन सबै हटायो त केही पनि छैन अहिले त। यो चाहिँ त्यही टावरको हो, खम्बा मात्रै छ, यसको मेटेरियलहरू चाहिँ छैन, सबै लगिसके जस्तो छन्। यस्तो त छ जङ्गल यार, पुरै घारी घारी हिँडिएछ। हालत खराब हुँदैछ होइन, जति माथि गयो उति हालत खराब हुँदैछ।
अनि केही पनि नखाइकन उठेर हिँडे हो नि त, त्यही भएर चाहिँ पेटमा अट्याक हानिसक्यो यहाँ भोकले। यो चाहिँ खानेपानीको ट्याङ्की रहेछ यहाँ, यो गाउँले होला सायद, न त मरिन्छ नि त यार गर्मीले।
3 फिट हान्न
पुरै यो खरले है केले हो पुरै पासेर होइन, पुरै चर्याएर यस्तो तनाव दिइसक्यो।
त्यही पास्यो भने हामीलाई के घरले मलाई ढाल्दैछ
यस्तो जङ्गल त छ नि, हुन्छ।
यस्तो जङ्गलको बनाउने हो नि त।
फर्स्ट टाइम यसरी यार लङ टुरमा भिडियो बनाउन हिँडेको, अब पहिलो टुरमै अब यसरी खरले पासेर अत्याइदिएपछि त हुन्छ त नि, मान्छे हराउँछ यार।
हराउने बाटो गल्ती मलाई डरै भयो।
ए यहाँनिर चाहिँ रोड रहेछ ल, यहाँदेखि माथि जाउँ। हामी चाहिँ अहिले लगभग आइसक्यौँ होइन, के अरे भ्यू टावर भनेर। त्यस्तो ठुलो भ्यू टावर त होइन, जस्ट भ्यू टावर बनाएको छ अरे भन्ने चाहिँ सुनेर आओ। यहाँ चाहिँ पहिला कोर्ट थियो, कोर्ट गरेको थियो क्या, यहाँ पहिला राजाहरू बस्थ्यो अरे माथि। अब हेरौँ कस्तो छ ठाउँ, अनि देखाउँछु होइन। यस्तो ठाउँ होइन, राजाहरू बस्ने ठाउँ यसो हुन्छ नि, चट्ट सफा गरेर मान्छे आउन लायकको बनाएर राख्नुपर्ने हो। तर यो ठाउँमा मान्छे नभएको हो कि के हो पनि यस्तो केही देखिएन, पुरै झाडी झाडी छ कि यस्तो। ल यहाँ चाहिँ अलिकति ठाउँ छ। चाहिँ अब पिकनिकहरू खान आयो भने चाहिँ यहाँ बसेर खान सकिन्छ। हामी पनि एकचोटि आएको थियौँ पहिला। ए खाएर छन्, बियरको बोतलहरू लडाएका छन् होइन। चाहिँ यस्तै छ यो ठाउँमा चाहिँ यो टोयलेट बाथरुम पनि बनाएको छ है। के फुल भन्छ यसलाई यार, फुल हो कि के हो, खर हो? मुभीतिर देखाउँछ नि प्रायः यस्तो सुटिङमा यस्तो झाडी झाडीतिर। यो रहेछ view tower guys. So finally हामी आइसक्यौँ भ्यू टावरमा होइन। जस्ट एकछिनमा है भ्यू टावरमाथि चढ्छु म।
सुस्ती नगरिकन हामी
यहाँबाट कस्तो देखिन्छ है हेरौँ।
ल ल ल
ल यस्तो टिन लगाएर टिनमाथि ढलान गरेर रहेछ।
अलि माथि दिन भगवान् तपाईँहरूलाई के भन्ने अनि तपाईँहरूले यही
ओ
2 महिना 29 गते
भ्यू देखाउनु उचाको।
बोल्यो फेरि अर्को भ्लगर बोल्दैछ।
यो कुन ठाउँ हो?
आमामा रक्सी बालातिर
कतिजनाले ठड्याउने हो मोबाइल नि है।
म त नि केही देख्न पाउनु भने तपाईँहरू भाग्यमानी हुनु नरहेछ होइन? भाग्यमानी भएको त पक्कै देख्नुहुन्थ्यो होला। हामी आज आएकै दिनमा यस्तो पऱ्यो, अब हामी पनि अभागी नै पऱ्यौँ।
यहाँ बोतल ठड्याएको छ।
तपाईँहरूलाई देखाउन पाएन।
लालीगुराँस फुले बेला झन् काइँचो देखिन्छ, बने रातो हुन्छ।
ए यही रहेछ।
हँ?
अब हामी भोक
यता चाहिँ के हो के हो गनाएको छ है, लास गाड्छ अरे नि त यता।
हामी त यतातिर के आएको छ
च्यान डाँडा छ अरे, च्यान डाँडा। त्यही भएर के गन्ध आइरहेछ मान्छेको लास गना जस्तो।
यताबाट
हामी हल्का यसो पेट पूजा गर्ने बस्न लागेको, तर यहाँ चाहिँ अलिक दुर्गन्ध आयो क्या बढी। सो त्यही भएर हामी चाहिँ अहिले चाहिँ अब यो डाँडामा जाने हो।
यो
त्यो डाँडामा बसेर त्यो ढिस्कानिर बसेर त्यहाँ बसेर खान्छौँ। सो त्यही गएपछि देखाउँछु है के कस्तो छ।